नमस्कार, म तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को पाठ्यक्रममा समावेश गरिएको व्याकरणको विषय नाम पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है त। लागौँ आजको विषयतिर। आज हामी शब्दवर्ग अन्तर्गत नाम पढ्दैछौँ। म नामलाई स्पष्ट पार्नको लागि तपाईहरुलाई सबभन्दा पहिला एउटा अनुच्छेद देखाउन चाहन्छु। त म यो अनुच्छेद पढ्न चाहन्छु र यो अनुच्छेदमा भएका नाम शब्दहरू हामीले पहिचान गर्नेछौँ। त्यसपछि नामका के के प्रकार छन् ती कुराहरू हामीले गर्नेछौँ। त्यसो त मैले शीर्षक लेखिसकेको छु, नाम। पदवर्ग अन्तर्गत नाम विकारी पद मानिन्छ। विकारी भनेको रूप चल्छ नामको है। त म सबभन्दा पहिला अनुच्छेद पढ्न चाहन्छु। सगरमाथा, माछापुच्छ्रे जस्ता हिमालहरू अनि कोशी, कर्णाली, गण्डकी जस्ता अथाह जलप्रवाह हुने नदीहरूको देश हो नेपाल। बाहुन, क्षेत्री लगायत विभिन्न जात जातिका मानिसहरू यहाँ दुःख सुख माया ममता बाँडेर एक आपसमा मिलेर बसेका छन्। यहाँका मानिसहरू दशैं, तिहार, लोसार, छठ जस्ता पर्वहरू मनाउँछन्। पर्यटकहरू निकुञ्जमा चराहरूका बथान, मृगहरूका हुल देखेर प्रफुल्ल हुन्छन्। प्राकृतिक रूपले यति सम्पन्न भएर पनि नुन तेल चामलका लागि अन्य मुलुकलाई गुहार्नुपर्ने बाध्यता यहाँ कायमै छ। कस्तो दुःखको कुरा। मैले भर्खरै अनुच्छेद पढेर सकेँ। त्यसो हो भने अब यो अनुच्छेदमा प्रयुक्त भएका नाम शब्दहरूलाई पहिला रेखाङ्कन गर्ने काम गरौँ है त। लागौँ त्यतातिर। हेर्नुहोस्, सगरमाथा आफैमा नाम हो, माछापुच्छ्रे, हिमाल, कोशी, कर्णाली, गण्डकी, जल, नदीहरू, देश, नेपाल है, बाहुन, क्षेत्री, जाति, मानिसहरू, दुःख सुख, माया ममता है। यसै गरी अर्को मानिसहरू, दशैं, तिहार, लोसार, छठ है, पर्वहरू, पर्यटकहरू, निकुञ्ज, धेरै नाम शब्दहरू यहाँ प्रयुक्त भएका छन्, हेर्न सक्नुहुन्छ। बथान, मृगहरू है, का फेरि जोडिए अलि फेरि अर्कै अर्थ लाग्छ यसले है। हुल है, नुन, तेल, चामल, मुलुक, दुःख, कुरा, यी शब्दहरू नाम शब्द हुन्। त्यसो हो भने के हो त नाम? त के हो नाम भन्ने सन्दर्भलाई बुझ्नको लागि अझै अगाडि एउटा कुरा गरौँ। के भने जस्तो नाम शब्दहरू है को र के भन्ने प्रश्नको उत्तरमा आउँछन्। यिनमा लेलाई आदि जस्ता विभक्तिहरू लाग्छन्। जस्तो हेर्नुहोस्, को भन्दा के त? दिदी है, एउटा उदाहरण देखाएको मैले तपाईँहरूलाई। के हुन सक्ला? भाइ हैन, आदि आदि। के भन्दा के होला? वस्तुलाई बुझाउने, चामल हैन त, माया, कलम आदि हुन सक्ने भए है त। त्यसो भने अब लागौँ नामका प्रकार। नामका प्रकारहरूको कुरा गरौँ। प्रकारको कुरा गर्दा हामीलाई अझ यसले सजिलो बनाउनेछ। त्यसो हो भने नाम है, जस्तो नामले व्यक्ति र वस्तुको चिनारीलाई इङ्गित गर्छ है, त्यसैले हामीले यहाँ व्यक्तिवाचक भन्न सक्छौँ। त के के पर्छन् त यस अन्तर्गत हेरिहालौँ। ल भन्नुहोस् त के के हुन्छ होला है। रमेश, पोखरा, अमेरिका, दाम्लो, कोशी, टोपी, तिहार आदि है त। व्यक्ति र वस्तुको चिनारीलाई व्यक्तिवाचक नामले बताउने काम गर्दछ। ठिक छ। त्यसो भए लागौँ अर्को विषयमा। नामले जातिलाई इङ्गित गर्छ, जसलाई हामी जातिवाचक भन्छौँ। त के हुन् त जातिवाचक अन्तर्गत? अब हेरिहालौँ त, हेर्नुहोस् त। फुल, नदी, मानिस, देश, हिमाल, महादेश, चाड, गाडी आदिले जातिलाई इङ्गित गरेका छन्। त्यसैले यी जातिवाचक नाम भए है त। यसै गरी अझै अगाडि जाउँ। नामले समूहलाई पनि इङ्गित गर्दछ, जसलाई हामी समूहवाचक भन्न सक्छौँ। समूहवाचकका पनि केही उदाहरणहरू हेरिहालौँ। जस्तै हेर्नुहोस्, गण, परिवार, जन्ती, हुल, मलामी, सभा, गोलो, बगाल, चाङ जस्ता शब्दले व्यक्ति र वस्तुका समूहलाई यहाँ इङ्कित गरेका छन्। त्यसैले नामले के पनि वर्णन गर्दो रहेछ त भन्नुहोस् त? समूहलाई पनि इङ्कित गर्दो रहेछ है त। यसै गरी अझै अगाडि जाउँ। नामले द्रव्य पदार्थहरूलाई पनि वर्णन गर्दछ, त्यसैले यसलाई द्रव्यवाचक पनि हामी भन्न सक्छौँ। के के पर्छन् त द्रव्यवाचकमा? अब त्यतातिर जाउँ। सुन, फलाम, पानी, पिठो, अक्सिजन, मकै है, पेट्रोल जस्ता खनिज पदार्थहरूलाई पनि द्रव्यवाचक नामले सङ्केत गर्दछ। यी शब्दहरू पनि नाम शब्दहरू है त। अब यसै गरी भाववाचक, अब के के हुन्छन् त भाववाचक अन्तर्गत, यो पनि हेरिहालौँ। भन्न सक्छौँ हामी दया, माया, ज्ञान, भक्ति, मानवता, शान्ति, धैर्य है, राष्ट्रियता जस्ता शब्दहरूले भावलाई इङ्कित गरेका छन् है त। यसरी नामलाई 5 प्रकारमा विभाजन गरेर हेरिएको छ। त्यसो त जुन मैले यहाँ तपाईहरुलाई यो देखाएँ, यो नामको पुरानो ढाँचा हो। म तपाईहरुलाई नामलाई नयाँ तरिकाले हेर्ने दृष्टिकोण पनि यहाँ देखाउन चाहन्छु। लागौँ त्यतातिर। त आधुनिक तरिकाले नामलाई कसरी हेरिएको छ यसलाई पनि म देखाउन चाहन्छु, हेरिहालौँ यहाँ। जस्तो नामलाई आधुनिक तरिकाले हेर्ने दृष्टिकोणमा पहिलो शर्त रहेको छ मानवीयताको आधार, मानवीय, र अर्को आधार रह्यो अमानवीय। अब लागिहालौँ त मानवीय अन्तर्गत के के पर्दा रहेछन् त्यतातिर लागौँ। जस्तो हेर्नुहोस्, राम, छोरा, नोकर, बहिनी, सीता अनि बुबा पनि पुरुष आदि शब्दलाई हामीले मानवीय अन्तर्गत राखेर हेऱ्यौँ है। यी मानवीय अन्तर्गत परे। अब लागौँ अमानवीय अन्तर्गत के के पर्छन् त? सजिलो छ, ल भन्नुहोस् त के हुन्छ होला अमानवीय अन्तर्गत? माछा, कीट, हात्ती, गैंडा, कमिलो, कुकुर, डाँफे, सर्फचरा, यसरी यी शब्दलाई अमानवीय अन्तर्गत बनाएर राखियो है। मान्छेलाई बुझाउने र मान्छेभन्दा बाहिरका बुझाउने भनेर चाहिँ यहाँनिर इङ्कित गर्न खोजिएको छ पहिलो शर्त आधुनिक तरिकाले हेर्ने दृष्टिकोणमा है। अनि यसै गरी अर्को आधार रहेको छ सङ्ख्येय है। यसै गरी अर्को आधार रहेको छ असङ्ख्येय, गन्न सकिने र गन्न नसकिने भन्ने सन्दर्भमा। अब यस अन्तर्गत के के रहेछन् त यिनलाई पनि हेरिहालौँ। म शब्दहरू लेख्न चाहन्छु। मानिस, चरो, घर, पुस्तक, नदी, पहाड, गाउँ, कलम, सुन्तला जुन गन्न सकिनेछन् यिनलाई सङ्ख्येय अन्तर्गत यहाँ राख्ने प्रयास गरियो है। आदि हुन सक्छन्, यहाँ धेरै हुन सक्छन् अरू पनि यसलाई। अब यसै गरी असङ्ख्येय अन्तर्गत के के हुन्छन् त अब त्यतातिर लागौँ। जस्तै हेरौँ, पानी, दुध, घिउ, दाल, चामल, सभा, हुल, लेखाई, माया आदि है त। यिनलाई असङ्ख्येय अन्तर्गत राखियो, गन्न नसकिने। त यहाँनिर हामीले प्रस्तुत गरेका नामलाई आधुनिक दृष्टिकोणले कसरी हेरिन्छ त भन्ने शीर्षक यो है त। आधुनिक किसिमले नामका प्रकार हो। यहाँ नामलाई आधुनिक किसिमले नामका प्रकारलाई हेर्ने प्रयास गरिएको छ, यो बुझ्नु होला है। आधुनिक किसिमले नामका प्रकारहरू हुन्। हामीले योभन्दा अघिल्लो उसमा परम्परागत दृष्टिकोणले नामलाई कसरी हेरिन्थ्यो भन्ने कुरा हो। हामी अझै छौँ, म अझै देखाउन चाहन्छु। हामी आधुनिक दृष्टिकोणले नामलाई हेर्ने सन्दर्भमा पनि छौँ। म त्यसैलाई निरन्तरता दिन चाहन्छु। जस्तो नामलाई हामीले भर्खरै सङ्ख्या र असङ्ख्याको दृष्टिकोणले हेऱ्यौँ, अब नामलाई हेर्ने अर्को दृष्टिकोण छ सजीव, सजीव अनि अर्को दृष्टिकोण छ निर्जीव। अब सजीव अन्तर्गत के के राखिएको छ त्यतातिर लागौँ। जस्तो मृग, बाघ, गोपाल, भेडो आदि जुन सजीव छन् यिनलाई सजीव अन्तर्गत राखियो, यसो भनौँ है त। यसै गरी निर्जीव अन्तर्गत के राखियो त? अब त्यतातिर लागौँ। घर, पहाड, काठ, थाल, असिना, फलाम, पानी जति पनि निर्जीव चिजहरू छन् यिनलाई हामीले निर्जीव अन्तर्गत राख्न सकियो। कलम हुन सक्ने भयो है। यसरी यिनलाई निर्जीव अन्तर्गत राख्ने प्रयास गरे। त्यसो भए अब अर्को पनि सन्दर्भ छ, हेर्दै जाउँ। नामलाई हेर्ने अर्को दृष्टिकोण पनि छ जसलाई भनियो मूर्त र अर्को आधार भनियो अमूर्त है। बुझ्नुहुन्छ, मूर्त भनेको देखिने भन्ने अर्थमा, अमूर्त भनेको नदेखिने भन्ने अर्थमा। अब यस अन्तर्गत पनि के के परे त त्यतातिर लागौँ है त। जस्तो हेर्नुहोस्, मूर्ख अन्तर्गत सजिलो छ, उही नै हुन् कुरा। मानिस, पशु, चरा, माटो, हुल, किताब आदिलाई हामीले मूर्त भन्न सक्यौँ है त। यसै गरी अमूर्त अन्तर्गत के के पर्छन् त? अब त्यतातिर लागौँ। भन्नुहोस् त के हुन सक्ला? दया, माया, जुन हामीले परम्परागत दृष्टिकोणले भाववाचक नाम बनाइएको थियो ती शब्दहरू यता अमूर्तमा परे। न्याय हैन, अरू के हुन सक्ला? पढाइ है त आदि भनौँ। यस्ता शब्दहरू अमूर्त अन्तर्गत पर्ने भए है त। अब हामी अन्त्य अन्त्यतिर छौँ। जस्तो अर्को पनि आधार छ यसको, हामी भन्न सक्छौँ, म यहाँनिर देखाउँछु। एउटा छ मूल, हेर्नुहोस्, अनि अर्को रहेको छ व्युत्पन्न, व्युत्पन्न है त। त मूल अन्तर्गत के के परे त गइहालौँ न यतातिर, म देखाइहाल्छु तपाईँहरूलाई। हेर्नुहोस्, मूल अन्तर्गत घर, मानिस, किताब, सिङ्गो शब्द आफै उत्पत्ति भएका शब्द हुन्, यस्ता शब्दलाई मूल अन्तर्गत राखियो आदि भने मैले यहाँ पनि है, यस्ता शब्दलाई मूल शब्द भनियो। अनि व्युत्पन्न शब्द अन्तर्गत के के परे त? अब त्यतातिर जाउँ। जस्तो हेर्नुहोस्, पढाइ, गन्ती, मानवता, मपाई, भावना है जस्ता शब्दहरू व्युत्पन्न शब्दबाट बनेका है, शब्द व्युत्पन्न गरेर बनेका हुन्। यिनलाई नयाँ तरिकाले चाहिँ नाम अन्तर्गत हेरियो। यसरी आधुनिक तरिकाले नामलाई हेर्ने दृष्टिकोण पनि रहेको छ है। यति कुरा बुझेपछि हामीलाई सजिलो हुन्छ। त हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म जाँदा जाँदै गृह कार्य दिन चाहन्छु तपाईँहरूलाई। गृह कार्यमा एक नम्बर भनौँ, तपाईँको किताबको कुनै एक पाठको कुनै एक अनुच्छेद लिई त्यसमा प्रयोग भएका नाम शब्दहरू टिप्नुहोस्। त एकचोटि हेर्नुहोला। त्यस्तो कुनै समस्या, सल्लाह, सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerbak.edu.np। हस्त, धन्यवाद।